तेरो ऋतु आउँदैन जस्तो छ।
चुप लाग। म तिमीलाई चोकमा पर्खिरहेको थिएँ, तिमी किन नआएकी?
उसले गर्दा ढिलो भयो।
को हो यो?
मेरो नयाँ साथी।
नआऊ, यहाँ बस।
नाइ, आजदेखि म शिशिरसँग बस्छु। जाऊ शिशिर, बस।
सरले त ऋतु पढाउँदाखेरि बसन्त पछि गृश्म आउँछ भनेको थियो, तर यहाँ त सिधै सिसिर आयो।
चुप लाग। तिमी यहाँबाट गइहाल। ऋतु मसँग बसेर खान्छिन्। तिमीले सुनेनौ? तिमी उसको पुच्छर भएर पछि नलाग। तिमी यहाँबाट गइहाल।
के भो शिशिर, के भो? तिमी कहाँ जान लागेको? के भन्यो तिमीले शिशिरलाई?
मलाई यो तिमीसँग बसेको मन पर्दैन।
मलाई पनि तिमी मसँग बसेको मन पर्दैन। ल जाऊ यहाँबाट। सुनेनौ? जाऊ यहाँबाट। बस।
तपाईँ त हार्टको पेसेन्ट हुनुहुँदो रहेछ। सुगर लेभल पनि हाई नै देखिन्छ। एक्सेसिभ अल्कोहलले बिस्तारै लिभर र किडनी पनि छुँदैछ। बाँकी बचेको एउटा चुरोट त्यो पनि छोड्नु भएन है। हेर्नु सुरेशजी, यही ताल भयो भने तपाईँ 3-4 वर्षभन्दा धेरै बाँच्नुहुन्न।
बाँच्ने कसलाई रहर छ र डाक्टर साहब? म 3-4 वर्ष बाँचुला, तपाईँ 30-40 वर्ष। आखिर मर्नु त सबैलाई छ। फरक यति हो, कोही चाँडो कोही ढिलो। डाक्टर साहब, म तपाईँलाई डाक्टर कृष्णहरि बरालजीको कविताको 2 लाइन सुनाउँछु। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन।
सुरेशजी सुन्नुहोस् त, यो लिनुहोस्। 3-4 वर्ष किन बाँच्नुहुन्छ? यो लिनुहोस्, 3-4 दिनमै तपाईँको मर्ने सपना पुरा हुन्छ। सुरेशजी, सबै मानिसले आफ्नो सपना पुरा गर्न सक्दैन, तर अर्काको सपना त पुरा गर्न सकिन्छ नि।
मैले तपाईँको कुरा बुझिनँ।
मेरो छोराको सपना गायक बन्ने छ, उसको त्यो सपना तपाईँ पुरा गर्न सक्नुहुन्छ।
हुन्छ, म तपाईँको छोरालाई सङ्गीत सिकाउँछु।